झापाको बाबा पनि यहाँ आश्रममा आउनु भएको थियो, हामीले देख्यौँ। तपाईँले ठाउँको ठाउँ अब खान सुन्ने बनाइदिनु भयो है। त्यो त अब लगभग अब टिकटकमा हेर्ने हो भने त्यो एकदमै भाइरल भइसकेको छ गुरु।
मलाई एकजना 70 वर्षको जोगी बा टाउकोमा फेटा बाँधेको 9 दिनसम्म मेरो आश्रममा आएर मलाई यो छोडेर जानुभयो। त्यो दिनदेखिबाट फर्केर आउनु भएन, काशीबाट ल्याइदिएको भन्नुभयो। यो शङ्ख तपाईँको कानमा राख्नु, यो शङ्ख कराउँछ कि कराउँदैन तपाईँ एकचोटि राम्रोसँग सुन्नु होला। भक्तपुर जिल्लामा नाम कलाको मेरोमा के मान्छे हो र उहाँकोमा यस्तो लाइन लाग्थ्यो। म उहाँको घरमा रङ लाउन जाँदा उहाँको बुढी ढल्नु भएको थियो, मैले फुक्दा च्वाट्टै विश्व भएको थियो। म झाँक्री भनेर यहाँ बस्दै बस्दिनँ, भोलि बस्दिनँ, पर्सि बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, मेरो जन्मदिनी आमाको कसम बस्दिनँ। 14 वर्ष पहिला फुकेको म इतिहास ल्याएर म मिडियामा देखाउन चाहन्छु। नाङ्गो झार टाउकोमा कट्टु लाएर लहाट्न सकेनछ भने प्रकाश भुजेल होइन।